10 लाख दाइजो नदिँदा हत्या। नमस्ते दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई सुपर सोलो न्युजमा। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोला, साथै छेउमा आउने बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। आज पनि हामी समसामयिक विषयलाई लिएर तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ। आफ्नो मनमा लागेका कुराहरू कृपया तलको कमेन्ट बक्समा लेखिदिनु हुन अनुरोध गर्दछु। विराटनगर मागे जति दाइजो नदिएको भन्दै भगाएर विवाह गरेपछि छोरीको हत्या भएको आरोप आफन्तले लगाएका छन्। सुनसरीको देवाजङ गाउँपालिका 3 की 22 वर्षीय रिङ्की कुमारी मेहतालाई भगाएर बिहे गरेको परिवारले मागेको 10 लाख दाइजो नदिएको नाममा उनकै हत्या गरेको आरोप लागेको हो। भदौ 3 गते सोही गाउँपालिका 4 निवासी रमेश कुमार मेहताले छोरीलाई अपहरण शैलीमा जबरजस्ती भगाएर घर लगेको 24 घण्टा नबित्दै दाइजोको लागि हत्या गरेको मृतकका बुबा जयकिशोरको भनाइ छ। विराटनगर स्थित इडेनबर्ग कलेजमा बीबीएस दोस्रो वर्षमा अध्ययनरत रिङ्कु भदौ 1 गते गढी गाउँपालिका 4 स्थित छिटहामा रहेको दाजु जयप्रकाश मेहताको घर गएकी थिइन्। गालामा डन्डीफोर र दाँतको समस्या रहेको दाजुले विराटनगर स्थित कोशी अञ्चल हस्पिटलमा उपचार गराएका थिए। उपचार पश्चात 2 दिन दाजुको घरमा बसेर उनले भदौ 3 गते बहिनीलाई फोन गरेर घर आउन लागेको जानकारी गराएकी थिइन्। फोन गरेर केही समयपछि मोबाइल अफ हुँदा परिवारमा तनाव थियो। पूर्व सभासद मुगालाल मेहताले राति 11 बजे फोन गरेर केटासँग भागेर आएको भन्दै तत्काल आफ्नो घरमा आउन भनेका थिए। आइतबार विराटनगरमा पत्रकार सम्मेलन गरेर मृतकका बुबा जयकिशोरले भने, राति पूर्व सभासदको घर 12 बजे पुगे। त्यहाँ पुग्न साथ छोरी भागेर केटासँग आएकी छ, विवाह गरिदिनु पर्यो भन्दै दबाब दिएका थिए। उनले छोरीसँग पटक पटक भेट्न खोज्दा पनि नदिएको गुनासो गरे। उनलाई छोरी भगाएर लाने केटालाई 10 लाख दाइजो दिएर बिहे गर्ने दबाब पूर्व सभासद मेहताले नै दिएका थिए। यो दबाबपछि बिना छलफल फर्किएको उनको भनाइ छ। सभासदले फोन गरेर बोलाए तर छोरीसँग भेट्न दिएन। उनले भने उल्टै दाइजो दिन दबाब दिएपछि आफूले फर्केर आएको केही बेरमा छोरीलाई जिम्मा लगाएर रमेशको घर पठाएको थाहा पाएको उनले सुनाए। रमेशको घर भदौ 3 गते मध्यरातमा पठाएकी छोरीले पासो लगाएर आत्महत्या गरेको भन्दै सभासद मेहताले 5 गते बिहान राति 3 बजे फोन गरेर जानकारी दिएको उनले सुनाए। मेरो आफन्तलाई फोन गरेर पूर्व सभासद मेहताले सुनाएपछि आफूहरू गएको मृतकका दाजु जयप्रकाश मेहताले बताए। सुतेको कोठाको बरन्डामा प्लास्टिकको कुर्सीमाथि पासो लगाएको अवस्था हेर्दा हत्या गरेर पासो लगाई झुन्ड्याइएको आशंका उनीहरूले गरेका छन्। बहिनीले घरबाट हिँड्दा लगाइएका गहना नभएकाले पनि दाइजोकै नाममा हत्या भएको आशंका परिवारले गरेका छन्। मृतकको बसोबास रहेको वडा नम्बर 3 का वडाध्यक्ष अनिल भगलले मृत्यु शङ्कास्पद रहेको बताए। घटनास्थलमा पुगेको प्रहरी स्थानीयलाई बुझ्दा घटना शङ्कास्पद रहेको देखिएको छ। उनले भने पोस्टमार्टम रिपोर्टपछि सत्य सार्वजनिक हुन्छ। प्रहरीलाई तत्कालै खबर गरे पनि सुरुमा उजुरी नलिएको मृतकका बुबा जयकिशोरले बताए। सुरुमा उजुरी नलिँदा हुलाक मार्फत पठाएको छु, उनले भने। दर्ता भयो कि भएन जानकारी छैन। प्रहरीले छोरीलाई भगाएर लाने रमेश र उनका दाजु उमेशलाई 2 दिन हिरासतमा राखेका छ। सुनसरी प्रहरी प्रमुख कमल थापाले आत्महत्या दुरुत्साहन सम्बन्धी मुद्दा दर्ता गरेको थप अनुसन्धान सुरु गरेको जानकारी दिए। 2 मुद्दा लिएर आएको जानकारी दिँदै प्रहरी प्रमुख थापाले भने मृतकका श्रीमान र जेठाजुसहित अन्य परिवारका सदस्यसँग अनुसन्धानकै क्रममा सोधपुछ गरेका छौँ। उनले पोस्टमार्टम रिपोर्ट आएको छैन, आरोपित बाहिर भए पनि रिपोर्टको आधारमा पक्राउ गर्नेछौँ। हाम्रो समाजमा अझै पनि दाइजो प्रथा हटेको छैन। तपाईहरूलाई यो जानकारी हामीले अन्नपूर्ण पोस्टबाट लिएका हौँ। कस्तो लाग्यो आजको फलो रिपोर्ट? जस्ताको तस्तै तलको कमेन्ट बक्समा राखिदिनु हुन अनुरोध गर्दछु। साथै तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला। साथै छेउमा आउने घन्टी बजाएर जोडिन नबिर्सिनुहोला भन्दै आजको बसाइबाट बिदा हुन्छु। हस्त नमस्ते।